शनिबार बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकमा रुवाबासी चलेको छ। नयाँ बजेट लगायत समसामयिक विषयवस्तुमा छलफलका लागि बसेको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको अविश्वास र पार्टी नेतृत्वसँगको आक्रोशपूर्ण माहौलमा बितेको छ। केही दिनअघि पक्राउ परी धरोटीमा छुटेकी सांसद माया राई बैठक स्थलमा धरधरी रोएकी छन्। उनी रोएपछि अन्य सांसदहरू पनि स्तब्ध बनेका थिए। उनले आफूमाथि षड्यन्त्र भएको भन्दै रुदारुदै व्यथा पोख्दा अर्की सांसद मन्जु खाँड पनि रोएकी थिइन्। उनीहरू दुवैजना धरधरी रोएपछि धेरैजना भावुक भएका थिए। मैले सुत्केरी अवस्थामा अस्पतालको बेडबाट उठेर आएर पनि संसदीय दलमा शेरबहादुर दाईलाई भोट हालेकी थिए, मायाले रुँदै भनेकी थिइन्। 2 वर्षको बच्चासहित हिरासतमा बस्दा म माथि राम्रो व्यवहार भएन, बच्चाले मैले दुःख पायौं। एउटा भाइले सहकारीमा बसौं भन्यो, बसेकी थिए। कुनै दिन पनि बैठकमा भाग लिएकी पनि थिएन। मैले सहकारी ठगेको छैन। हिजोको बैठकमा सांसदहरूले गठबन्धनमा पार्टीको हैसियत अनुसारको कुरा नसुनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विश्वास नगर्न देउवालाई सुझाव दिएका छन्। ओलीले कांग्रेसभित्रकै सांसदहरूलाई गुपचुप आफ्नो इसारामा चलाइरहेको केही सांसदले जिकिर समेत गरेका छन्। एमाले कांग्रेसको प्रमुख प्रतिस्पर्धी भएकाले सहकार्य घातक हुन सक्ने भन्दै नेतृत्वलाई झकझकाएका छन्। बैठकपछि एक सांसदले भने प्रधानमन्त्रीले बेला बेलामा देउवालाई कुर्सी सुम्पिने भन्दै दिएको डेडलाइनबारे पनि केही माननीयज्यूहरूले जोडले कुरा उठाउनुभयो। यो असंवैधानिक, भ्रमपूर्ण र रणनीतिक चलखेल भएकाले सचेत रहन भन्नुभयो। गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ नेतृत्वमाथि पार्टीकै नेतामा बढ्दै गएको विश्वासको सङ्कटबारे प्रश्न उठाउँदै अब पनि कांग्रेसले नेतृत्व लिने कि अरूको चालमा चल्ने भन्ने प्रश्न उठेको स्रोतको भनाइ छ। बजेट समानुपातिक र सन्तुलित ढंगले वितरण हुनुपर्ने आवाज पनि उठेको थियो। केहीले निर्वाचन क्षेत्र सांसद विकास कोष नआए बजेट अस्वीकार गर्ने सम्मको चेतावनी समेत दिएका छन्। सरिता परसाई, शङ्कर भण्डारी, हृदयराम थानीहरूले पनि बैठकमा आफ्ना कुरा राखेका थिए। केही दिन अगाडि मात्रै ऊर्जा राज्यमन्त्रीबाट निकालिएका कान्छाराम तमाङले आफूलाई अपमानजनक ढंगले निकालिएको भन्दै आक्रोश पोखेका थिए। बैठकबाट निस्किएपछि कान्छाराम तमाङले पत्रकारहरूसँग कुलमानको तारिफ गरेका थिए। कुलमानको लगनशीलता र मेहनतको उनले प्रशंसा गरेका थिए। बैठकमा समीक्षा राम्रोसँग भएको उनको भनाइ थियो। सभापति देउवालाई आज जति सिरियस आफूले कहिले नदेखेको कान्छारामले सुनाएका थिए। बैठकपछि कांग्रेसका नेताहरूले माओवादीसँगको सम्भावित गठबन्धनबारे पत्रकारको जिज्ञासालाई खारेज गरेका छन्। तर बैठकमा सरकारको काम गराई प्रधानमन्त्रीको कार्यशैली र पार्टीको भूमिकाबारे सवाल आएको उनीहरूले स्वीकारेका छन्। पार्टीका प्रवक्ता प्रकाश शरण महतले प्रचण्डको फन र जनार्दन शर्माको बुढानीलकण्ठ प्रवेश संयोग मात्रै भएको बताएका छन्। महतले पार्टीको हैसियत अनुसारको निर्णय नभएको भन्दै चिन्ता जनाइनु स्वाभाविक भएको बताएका छन्। पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले गभर्नर नियुक्ति बजेटको सन्तुलित वितरणमा सांसदहरूले कुरा उठाएको बताएका छन्।